सँग आज वैज्ञानिक डाक्टर निरञ्जन कोइराला हुनुहुन्छ। उहाँसँग हामी आज अन्तरङ्ग कुराकानी गर्दैछौँ। ल, यो चाहिँ म तपाईँको सुरुमा राख्छु है। तपाईँले आफूलाई चाहिँ वैज्ञानिक डाक्टर निरञ्जन कोइराला भनेर चिनाइरहनु भएको देख्छु, होइन?
हजुर।
अब डाक्टर त तपाईँ पिएचडी गर्नुभयो।
हजुर हजुर।
पिएचडी गरे पछाडि डाक्टर
यो अटोमेटिक टाइटल एउटा आइहाल्यो।
आइहाल्यो। वैज्ञानिक चाहिँ कसरी हुनुभयो खास?
त्यही त, वैज्ञानिक अब मैले आफैले आफैलाई चाहिँ दिएको उपाधि चाहिँ होइन। अब यसमा चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय जति पनि ठाउँमा मैले काम गरेँ सङ्घ संस्थाहरूमा र जति पनि त्यहाँको चाहिँ अवार्डिङ इन्स्टिट्युसनहरू छ, जस्तै अब नेपालमा पनि अब मैले सबभन्दा सुरुमा चाहिँ पोस्टडक मकाउबाट पोस्टडक गरेर आइसके पछाडि सबभन्दा पहिला जब गरेको भनेको नै अब नेपाल यो हाम्रो यो गण्डकी प्रदेशको चाहिँ गण्डकी प्रदेश विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानमा। त्यहाँ मेरो चाहिँ अब टाइटलै त्यहाँनिर डेजिग्नेसनै वैज्ञानिक साइन्टिस्टको रूपमा चाहिँ मैले त्यहाँ काम गर्न सुरु गरेँ।
त्यो जिपास चाहिँ खारेज भयो सर। जस्तो जिपास्टको वैज्ञानिक भन्ने बित्तिकै त नयाँ नयाँ कुराहरू खोज अनुसन्धान गर्ने, नयाँ कुरा पत्ता लगाउने भन्ने कुरा अलि बढी हामी बुझ्छौँ, होइन?
हजुर हो।
म विज्ञानको विद्यार्थी त होइन। एकजना वैज्ञानिकको तलब चाहिँ कति हुन्थ्यो जिपास्टमा?
50,000। 50,000।
50,000।
एउटा उपसचिव लेभलको चाहिँ यो हुन्थ्यो एउटा।
अनि त्यो जुन तपाईँको अब यो वैज्ञानिक बन्नका निम्ति तपाईँको अध्ययन, होइन, तपाईँको लगानी, अनि त्यो 50,000को जागिर खाएर हुन्थ्यो त?
त्यसले त हुँदैन सर। अब अहिले हामीले अब भन्नुपर्दाखेरि मेन कुरो भन्दा फाइनेन्सियल लगानी भन्दा पनि हामीले समयको लगानी बढी गरेका छौँ, बौद्धिक लगानी बढी गरेका छौँ। अब पिएचडी गर्दाखेरि स्कलरसिपमै गएको हो, होइन, त्यसमा अब लगानी गरिएन, छात्रवृत्तिमा गएको, उल्टै अब खाना बस्नको लागि चाहिँ स्टाइपेन्ड आउँथ्यो। अब त्यसमा मेन बौद्धिक लगानी र हाम्रो समयको लगानी, हाम्रो एउटा जवानी, अब एउटा समय सबै कुरा भनौँ न, त्यसमा हामीले चाहिँ बिताएको भएर चाहिँ खास महत्त्वपूर्ण कुरो भनेको चाहिँ त्यही नै हो, समय र एउटा जोस र जाँगर, एउटा ऊर्जावान समय चाहिँ हामीले त्यसमा बिताएको। त्यसको यदि कुनै क्षति हुन्छ, लस हुन्छ भने त्यसको भरपाई त पैसाले हुँदैन। अब 50,000 रुपियाँले यति समय बिताएको, यति समयको अनुभवले 50,000 उपसचिव लेभलको एउटा तलब जुन दिन्थ्यो त्यसले पर्याप्त चाहिँ हुन्थेन। तर चाहिँ अब त्यसको लागि जुन आफूले जानेको ज्ञान र सिप यही माटोको लागि देशको लागि गरौँ भन्ने चाहिँ एउटा हुटुटी थियो, त्यसले चाहिँ सायद त्यो फाइनेन्सियल कुरालाई चाहिँ अलिकति साइडमा राखेर र आफ्नो जुन मोटिभ छ त्यसलाई चाहिँ अगाडि बढाउनको लागि प्रेरित गरेको थियो मलाई।
तपाईँले पढ्नु भएको चाहिँ के हो?
खास मैले पढेको भनेको चाहिँ बायोटेक्नोलोजी, ब्याचलर मास्टर्स चाहिँ मैले बायो जैविक प्रविधिमा गरेको होइन, विज्ञान तथा प्रविधि भन्छ त्यसमा जैविक प्रविधि बायोटेक्नोलोजी। बायोटेक्नोलोजीभित्र पनि अब मैले पिएचडी गर्ने क्रममा चाहिँ यो फार्मास्युटिकल तर्फ म बढी चाहिँ त्यहाँतिर चाहिँ इन्क्लाइन भएको थिएँ म चाहिँ। र मेरो चाहिँ पिएचडी गर्ने इन्स्टिट्युसनमा जुन डिपार्टमेन्ट फार्मास्युटिकल इन्जिनियरिङ डिपार्टमेन्ट थियो, त्यहाँनिर life science and biochemical engineering, pharmaceutical इन्जिनियरिङको चाहिँ अब त्यहाँ एउटा प्रोफेसर हुनुहुन्थ्यो, उहाँले नै रिक्रुट गर्नुभएको चाहिँ उहाँको अन्डरमा बसी फार्मास्युटिकल सम्बन्धी कामहरू हामीले गरियो, त्यहीँको ल्याबको कामहरू सिकियो, त्यहाँ चाहिँ ल्याबका चाहिँ पुरानो कामहरू, काम कर्तव्य अधिकारहरू के के थिए ती कुराहरू हामीले त्यहाँनिर सिनियरहरूबाट सिकियो, प्रोफेसरहरूबाट सिकियो। त्यस्तै गर्दै जाँदाखेरि हामीले त्यहाँको प्रोटोकलहरू, त्यसलाई चाहिँ अप्टिमाइज, ल्याबलाई अप्टिमाइज गर्नुपर्ने कुरा र प्रोफेसरले प्रोजेक्ट ल्याउने, हामीले त्यो प्रोजेक्टमा काम गर्ने। हामी इन्डिपेन्डेन्ट रिसर्चर त होइन पिएचडी गर्दासम्म चाहिँ प्रोफेसर ल्याएको कामलाई चाहिँ हामीले एउटा बौद्धिक मजदुरको रूपमा हामीले चाहिँ त्यो प्रोजेक्टलाई सम्पन्न गरिदिने हो र पिएचडी एउटा टाइटल लिएर अगाडि बढ्ने हो। त्यस पछाडि चाहिँ इन्डिपेन्डेन्टली हामीले जब काम गर्न सुरु गर्छौँ as a postdoc अथवा चाहिँ त्योभन्दा अगाडिको पोस्ट डक्टर गरे पछाडि हामीले इन्डिभिजुअल्ली अब इन्डिपेन्डेन्टली काम गर्न सुरु गर्छौँ। त्यस पछाडि बल्ल चाहिँ त्यो एउटा बफर टाइम जस्तो रहन्छ, ट्रान्जिसन टाइम, कि युनिभर्सिटीमा एकाडेमिक लाइनमा छिर्नुभन्दा अगाडि र स्टुडेन्ट लाइफ र अनि प्रोफेसनल लाइफको बिचको जुन बफर टाइम जस्तै त्यो पोस्ट डक पिरियड चाहिँ। त्यस पछाडि लाएर मान्छेले आफूले चाहिँ पाएको अपर्च्युनिटी अनुसारको एसिस्टेन्ट प्रोफेसर अथवा चाहिँ युनिभर्सिटीको करियर, एकाडेमिक करियरतिर जाने हो भने अब एसिस्टेन्ट प्रोफेसरतिर जानु पऱ्यो, अब इन्डस्ट्रीको करियरतिर जाने हो भने साइन्टिस्ट, अब सिनियर साइन्टिस्ट हुँदै अगाडि बढ्ने होइन, त्यसरी चाहिँ अगाडि बढ्ने चलन छ।
तपाईँको एउटा यो फेलोसिप ग्रान्ट्सको तपाईँको सिभीमा मैले हेरिराखेको थिएँ, यो 1 मिलियन नेप्लिज रुपिज तपाईँलाई त्यो एउटा रिसर्चको लागि ग्रान्ट भएर छ। त्यो चाहिँ screening of traditional anti cancer medicinal plants of Gandaki province for their anti cancer activities and study of mechanism of action 2024-25का लागि भनेर, होइन?
हजुर हजुर
यसमा रिसर्च गरेर एन्टी क्यान्सर मेडिसिन हाम्रो प्लान्ट्सहरूबाट के के हुनसक्छ भनेर रिसर्च गर्नुभयो हो यसमा?
अब यो प्रपोजल हामीले तयार गरियो होइन, हाम्रो टिमले तयार गरियो। त्यहाँनिर चाहिँ अब प्रत्येक वर्ष चाहिँ यो भनौँ न युवा वैज्ञानिक ग्रान्ट, रिसर्च ग्रान्ट भन्ने खुल्छ। त्यसमा चाहिँ त्यसको तयारी गर्न, त्यसमा एप्लाई गर्नको लागि चाहिँ हामीले प्रपोजल तयार गरिसके पछाडि गण्डकी प्रदेशमा, अब गण्डकी प्रदेशमा भएको मान्छेले गण्डकी प्रदेशलाई नै फोकस गरौँ त भनेर यहाँको चाहिँ उच्च हिमाली भेगमा भएका, पहाडी भेगमा भएका जति पनि औषधिजन्य वनस्पतिहरू छन् अथवा चाहिँ यहाँको परम्परागत हिसाबले जति पनि वैद्य अथवा चाहिँ त्यहाँको धामी झाँक्रीहरूले अथवा चाहिँ त्यहाँको चाहिँ भनौँ न गुरुहरूले प्रयोग गर्ने जति पनि परम्परागत औषधिहरू छन् तिनमा चाहिँ गएर पहिला स्टडी सर्वे गर्ने, त्यस पछाडि गएर चाहिँ त्यो उहाँहरूले भनिदिनुहुन्छ कि क्यान्सरको बिरामीलाई, गाँठागुठी परेको बिरामीहरूलाई अथवा ट्युमर भएको बिरामीहरूलाई कस्तो खालको चाहिँ औषधिहरू परम्परागत हिसाबले दिइन्थ्यो, चढाइन्थ्यो, लगाइन्थ्यो होइन, के गरिन्थ्यो। अब उहाँहरूले चाहिँ 4-5 वटा अप्सन दिनुभयो। त्यो अप्सनहरू मध्येबाट चाहिँ हामीले ठुलो ओखती भन्ने चाहिँ जुन प्लान्ट छ त्यो प्लान्ट चाहिँ जनरल्ली चाहिँ अब महिलाहरूलाई चाहिँ यो महिनावारी गडबड हुँदाखेरि प्रयोग गरिने र सुत्केरी हुँदाखेरि पनि त्यो जुन मसला भनिन्छ, मसला खुवाउने भनेर चाहिँ सुत्केरी मसला, त्यसमा पनि ठुलो ओखतीको प्रयोग हुन्छ।
सुत्केरी मसला, भनेको ठुलो ओखती भनेको एउटा प्लान्ट नै रहेछ।
एउटा प्लान्ट भयो, त्यसको चाहिँ जुन उस छ राइजोम तल त जरातिरको चाहिँ भाग छ, त्यो चाहिँ अलिक बढी प्रभावकारी हुन्छ। उसको ट्युमर चाहिँ हामीले तरुल खाए जस्तै अब अथवा चाहिँ पिँडालु खाए जस्तै त्यसको तल त्यसमा हामीले केमिकलहरू खर्च गर्नु पऱ्यो, केमिकलहरू किन्न पऱ्यो, हामीसँग त रेडी सबै त्यसको उस गर्ने भनेर चाहिँ फिल्ड भिजिटमा जानु पऱ्यो, बस्नु पऱ्यो, खानु पऱ्यो, त्यहाँ चाहिँ सर्वे गर्नु पऱ्यो, स्याम्पल कलेक्सन गर्नु पऱ्यो, त्यो कलेक्सन गरेको स्याम्पललाई फेरि भेरिफिकेसन गर्नु पऱ्यो।
त्यही त, जस्तो 10 लाख लगानी भयो होइन लास्टमा। ए ओके। त्यही त, ठिक छ, त्यो त लगानी भयो होइन, 10 लाख रुपियाँ त्यो रिसर्चमा लगानी भयो होइन, तपाईँहरू त्यसमा काम गर्नुभयो।
हजुर
अनि गण्डकी प्रदेशको कुन चाहिँ प्लान्ट चाहिँ एन्टी क्यान्सर केमिकल भएको प्लान्ट हो त खास?
हजुर, हामीले रिसर्च गरेको प्लान्टहरू मध्येबाटै मैले बोल्नु पऱ्यो होइन, अथवा चाहिँ लिट्रेचरमा भएको चाहिँ अब यसले यो लेखेको थियो, यसले यो लेखेको थियो भन्दा मैले आफै
ठ्याक्कै चाहिँ हाम्रो गण्डकी प्रदेशको जङ्गलमा चाहिँ कुन रुखको बोक्रा अथवा कुन रुखको पात, कुन रुखको जरा अथवा कुन रुखको कुन भाग खाँदा अथवा कुन तरिकाले सेवन गर्दा चाहिँ क्यान्सर सन्चो हुने रहेछ त खास के रहेछ?
हजुर हजुर, यो अहिले हामीले पत्ता लगाएको फाइन्डिङ अनुसार चाहिँ ठुलो ओखतीले चाहिँ फोक्सोको क्यान्सरको लागि चाहिँ काम गरिएको हामीले पत्ता लगाएका छौँ।
ओके,
यसको चाहिँ पोटेन्सियल हाई देखिएको छ। यसमा चाहिँ हामीले यो चाहिँ मुस्ताङ जिल्लाको चाहिँ हिमाली भेगमा चाहिँ यो हामीले त्यहाँबाट लिएर आएको चाहिँ मुस्ताङ जिल्लाबाट।
त्यो कहाँ पाइँदो रहेछ ठुलो ओखती भन्ने रुख चाहिँ? कति टेम्परेचरमा यो बिरुवा?
लगभग एलिभेसन चाहिँ तपाईँको 4600 सम्म मिटर छ समुद्र लेभलबाट चाहिँ।
भनेको सामुद्रिक सतहबाट 4000 मिटर उचाइमा भएको जमिनमा ठुलो ओखती भन्ने एउटा बिरुवा पाइन्छ होइन?
हजुर हजुर हजुर,
त्यो बिरुवाको कुन भाग, जरा कि डाँठ कि जरा?
त्यसको जराको चाहिँ हुन्छ ट्युमर चाहिँ।
ओके, जराको जुस बनाएर खाने?
हजुर, अब सामान्य भाषामा अहिले हामीले चाहिँ अब गाउँघरमा गर्दाखेरि जुसै बनाएर खाने हो त्यसलाई होइन, थिचेर जुस बनाएर डिकक्सन बनाएर खाने हो।
ओके।
तर अब हामीले चाहिँ प्राविधिक लेभलले चाहिँ त्यसलाई हामीले चाहिँ जुन एक्सट्र्याक्ट छ, एक्सट्र्याक्टको पनि प्युरिफिकेसन गरेर त्यहाँभित्र भएको जुन चाहिँ विभिन्न किसिमका चाहिँ सयौँ किसिमका हजारौँ किसिमका केमिकलहरू हुन्छन्, रहन्छन् नै, त्यहाँ चाहिँ फ्लाभोनोइड्सहरू हुन्छन्, स्टिलबिन्सहरू हुन्छन्, रेस्पेरेटरहरू हुन्छन्, विभिन्न किसिमका पोलिफिनोलिक कम्पाउन्ड्सहरू हुन्छ, फाइटोकेमिकल्सहरू हुन्छन्। ती केमिकल्सहरूबाट मध्ये पनि अब हामीले कुन चाहिँ केमिकलले त सबै केमिकललाई चाहिँ एकमुष्ट रूपमा प्रयोग गर्दाखेरि चाहिँ काम त गरेको हुन्छ, तर त्यसको के भन्दाखेरि कन्सन्ट्रेसन, त्यसको डोज चाहिँ बढाइदिनु पर्ने हुन्छ। अब त्यहाँभित्रको चाहिँ भनौँ केमिकलहरूमध्ये हामीले चाहिँ एउटा मात्रै केमिकल जुनले चाहिँ काम गरेको त्यो क्यान्सरको विरुद्ध, त्यसलाई मात्रै प्युरिफाई गऱ्यौँ भने त्यसको कन्सन्ट्रेसन लो डोजमा पनि हामीले चाहिँ लो कन्सन्ट्रेसनमा दिँदाखेरि पनि त त्यसले प्रभावकारिता दिने भयो। त्यही भएर चाहिँ हामीले गर्ने भनेको चाहिँ त्यसलाई चाहिँ कुन चाहिँ केमिकलले यो एक्टिभिटी दिइरहेको छ, यो प्रभाव पारिरहेको छ र त्यो केमिकललाई चाहिँ छुट्याएर अरू केमिकलबाट छुट्याएर प्युरिफाई गरेर चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ अगाडि चाहिँ रिसर्चको लागि अगाडि बढाउने हो।
अनि त्यो चाहिँ अहिले मार्केटमा तपाईँहरूले त्यसरी प्रशोधन गरेर बन्छ भन्ने कुरा फाइन्डिङ गरिसके पछाडि त्यो प्रडक्ट चाहिँ पाइन्छ कि पाइँदैन?
होइन, अहिले त अब बजारमा त्यो प्रडक्ट त हामीले लन्च गरिसकेको छैन, ल्याइसकेको छैन। हाम्रो प्रारम्भिक रिसर्चले चाहिँ त्यो फोक्सोको क्यान्सर, लङ क्यान्सर विरुद्धमा चाहिँ यसले एक्टिभिटी देखाएको छ है भन्ने चाहिँ हाम्रो प्रारम्भिक नतिजा मात्रै हो।
हाम्रा गाउँघरतिर हाम्रा बुढापाकाले होइन थुप्रै खालका रोगका औषधिहरू चाहिँ जङ्गलैबाट निकालिदिनुहुन्छ होइन?
जङ्गल हो।
सबै रुख, जस्तो तपाईँलाई सामान्य खोकी लाग्यो होइन, कफ जमे जस्तो भयो भने क्यामुनाको बोक्रो खानुभयो भने, क्यामुनो भन्ने रुख हुन्छ नि होइन, क्यामुनाको बोक्रो खानुभयो भने अझ त्यसको फलै खान सक्यो भने त बहुत राम्रो हुन्छ।
साँच्चै हो। हजुर हजुर,
अब यस्तै खालका त्यो कालसिन्के भन्ने हुँदो रहेछ, कालसिन्केको मुन्टा, घोट्टाप्रे होइन, यस्ता खालका बेलौतीको मुन्टा होइन, यस्ता यस्ता एकदम धेरै पेट दुख्यो, ग्यास्ट्रिक बढ्यो, कानोसँग सम्बन्धित समस्या भयो भने यस्तो खालको भनेको त तपाईँले अहिले जे म वैज्ञानिक हुँ भनेर काम गरिरहनु भएको छ, त्यो त हाम्रा पुर्खाहरूले त पहिल्यैदेखि गर्दै आउनु भएको।
गल्टो। हजुर हजुर पहिलेदेखि नै उहाँहरूले अब परम्परागत हिसाबले प्राचीनकालदेखि नै उहाँहरूसँग त्यो परम्परागत ज्ञान छ। हाम्रो आयुर्वेदमा पनि अब धेरै कुराहरू लेखिएका छन्, त्यसलाई आधार मानेर चाहिँ अहिले धेरै कामहरू पनि गरेका छन्। इभन चाहिँ अब पश्चिमेली मुलुकहरूले पनि हाम्रो आयुर्वेदलाई स्टडी गरेर, युरोप अमेरिकाले हाम्रो आयुर्वेदलाई स्टडी गरेर चाहिँ उहाँहरूले चाहिँ औषधिहरू धेरै नै त्यहाँबाट चाहिँ पत्ता लगाउनु भएको छ। र हाम्रो जुन पुर्खाहरू हुनुहुन्छ उहाँले जुन ज्ञान हासिल गर्नुभयो अथवा चाहिँ हिट एन्ड ट्रायल गर्दा गर्दै यो खाएर हुन्छ, यो खाएर हुन्छ भन्दाखेरि यो खाएर हुँदो रहेछ भन्ने कुरो पत्ता लगाउनु भयो, थाहा पाउनुभयो।
हो।
त्यो खाएपछि त्यसको लेप बनाएर, घोल बनाएर अथवा चाहिँ त्यसलाई चाहिँ सिरपको रूपमा लिनुभयो। तर त्यसलाई चाहिँ त्यहाँभित्र कस्तो खालको केमिकल छ त, अब त्यसको चाहिँ कति डोज डिपेन्डेन्ट कति हो त, अथवा त्यसको साइटोटक्सिसिटी छ कि छैन, अथवा त्यसले चाहिँ हामीले चाहिँ कति मात्रामा लिनुपर्ने हो, कति सेवन गर्नुपर्ने हो, त्यहाँभित्रको चाहिँ मुख्य केमिकल चाहिँ कुन हो जसले त्यो एक्टिभिटी दिइरहेको छ, त्यो कुरो चाहिँ साइन्टिफिक रूपमा भ्यालिडेसन गर्नको लागि चाहिँ वैज्ञानिकहरूले अहिले काम गरिरहेका छन्।
अब तपाईँले काम गरे पनि फेरि त्यो दसैँ लाख खर्च भएर पनि मार्केटमा त आउँदो रहन्छ।
आउँदैन, त्यो त अब प्रारम्भिक चरणको कामहरू भयो होइन। त्यसको त्यो
जस्तो त्यो ठुलो ओखतीको रुखबाट क्यान्सरको दवाई नै बनाएर बजारमा ल्याउनका निम्ति चाहिँ कति जति इन्भेस्टमेन्ट गर्नुपर्छ त?
हजुर हजुर त्यो त हेर्नुहोस् प्रायः
10 लाखले प्रारम्भिक चरणको रिसर्च मात्रै हुँदो रहेछ। ठुलो ओखती भन्ने चिनियो, लङ क्यान्सरलाई सन्चो गराउँछ भन्ने कुरा तपाईँले त्यो हाम्रो फाइन्डिङले पत्ता लगायो भनेर भन्नुभयो।
टोटल्ली इराडिकेट गर्ने अथवा सन्चो गर्ने भन्दा पनि त्यसमा चाहिँ एक्टिभिटी देखियो। लङ क्यान्सरको जुन चाहिँ क्यान्सर सेल लाइनहरू छ, हाम्रो ल्याबमा चाहिँ हाम्रो एक्सट्र्याक्ट ठुलो ओखतीको एक्सट्र्याक्टलाई हामीले प्रयोग गर्दाखेरि लङ क्यान्सरका सेल लाइनहरू चाहिँ त्यसले क्रमिक रूपमा डोज डिपेन्डेन्ट म्यानरमा क्रमिक रूपमा चाहिँ मार्दै गएको अथवा त्यसलाई निष्क्रिय गरेको चाहिँ।
ओके। खैर अब चाहिँ अब कति कति जति इन्भेस्टमेन्ट अथवा कत्रो टिमले कति समय काम गर्यो भने चाहिँ त्यो ठुलो ओखतीदेखि क्यान्सरको दबाईसम्म आइपुग्छ मार्केटमा?
हामीले अब यो कुरामा चाहिँ के छ भन्दाखेरि तपाईँको ठुलो ओखती मात्रै नभएर अहिले तपाईँले भन्नुभएका चाहिँ जति पनि बोटबिरुवाहरू छ अथवा चाहिँ अम्बाको बोक्राहरू छ, अथवा मैले नै अब टेस्ट गर्दाखेरि चाहिँ अथवा हामीले यहाँ बिहान बिहान चाहिँ अलि अगाडि कुरो चाहिँ रङ्गशालाहरूमा मर्निङ वाक गर्दाखेरि, जगिङ गर्दाखेरि चाहिँ यो जौको चाहिँ जुन छ नि जमराको जुसहरू पनि अब क्यान्सरको विरुद्धमा काम लाग्दो रहेछ भनेर चाहिँ क्यान्सरको बिरामीहरूले जमराको जुस खानुपर्छ भनेर अनि चाहिँ लगभग लगभग युट्युबमा नि भाइरल भएको थियो।
भनेको सुनियो। हो।
अनि चाहिँ रङ्गशालाहरूमा नि जहाँ मान्छे बढी मर्निङ वाक गर्छ त्यहाँ चाहिँ बेच्न राखेको, अहिले त अलिक कम भएको छ क्या, त्यो बेलामा अलिकति भाइरलै थियो। त्यही भएर हामीले पनि त्यसै विषयलाई चाहिँ हामीले मध्यनजर गर्दा यो यसो भइरहेको छ, अब यसमा हेरौँ त र जौमा चाहिँ अब यसको जमरा जमाएर चाहिँ अब दसैँमा जमरा लगाइन्छ, त्यस्तै खालको जमरा जमाउनु त हामीलाई ठुलो कुरो भएन, जमराको जुस बनाउनु पनि ठुलो कुरो भएन।
भएन।
जमराको जुसको एक्सट्र्याक्ट बनाएर हामीले टेस्ट गर्दाखेरि चाहिँ यसमा चाहिँ एन्टी ट्युमर एक्टिभिटीहरू देखिएको, लगभग लगभग GCMS गर्दाखेरि 33वटा केमिकल कम्पाउन्डहरू एक्टिभ कम्पाउन्डहरू देखिए। त्यसमध्ये मेजोरिटी अफ कम्पाउन्ड चाहिँ एन्टिअक्सिडेन्ट पोटेन्सियल भएको र एन्टी ट्युमर एक्टिभिटी भएको केमिकल कम्पाउन्डहरू देखिएको थियो जमरामा चाहिँ, जमराको जुसमा। त्यही भएर चाहिँ हामीले चाहिँ हाम्रो गाउँठाउँमा पाइने जुन जौ छ त्यसकोमा पनि एन्टी क्यान्सर एक्टिभिटीहरू रहेछ। अब यसलाई चाहिँ कुन चाहिँ क्यान्सरको विरुद्धमा काम गर्छ त यसले भनेर चाहिँ अब क्यान्सर सेल लाइनहरूमा काम गर्न बाँकी नै छ। यो पनि यस्तै 5 लाख 5 लाख 7 लाख खालको चाहिँ प्रोजेक्ट हो सर। यस्ता 5-10 लाखमा काम हुने भनेको चाहिँ प्रारम्भिक चरणका कामहरू गर्न सकिन्छ, एक्टिभिटी रहेछ है भन्नसम्म चाहिँ सकिन्छ।
ओके।
त्योभन्दा अगाडि गएर चाहिँ अब कति भनौँ न कुन चाहिँ क्यान्सर सेल लाइनमा चाहिँ यसले चाहिँ अझै राम्रो प्रभावकारी हुने हो, अथवा 10वटा चाहिँ स्याम्पलहरू चाहिँ हामीले लिएर 10वटा प्लान्टहरू लिएर चाहिँ सबभन्दा उच्चतम बिन्दुमा काम गर्ने प्लान्ट कुन हो भनेर अब मैले चाहिँ 4वटाबाट एउटा मैले पत्ता लगाएको हुन्छ, त्योभन्दा बेटर लङ क्यान्सरको लागि काम गर्ने अर्को पनि हुनसक्छ। हामीले गरौँ न सयौँ चाहिँ प्लान्ट्सहरूमा स्क्रिनिङ गरौँ, हजारौँमा गरौँ, त्यसपछि एउटा निचोडमा आउनको लागि त्यही अनुसारको बजेट हामीले चाहिँ निर्धारण गर्नुपर्ने हुन्छ। सरकारले गर्ने हो कि प्राइभेट सेक्टरले गर्ने हो कि,
अब यहाँ त जिपास नै सरकारले धान्न सकेन भनेर खर्च बढ्यो भनेर खारेज भयो।
हजुर सेतो हात्ती भनेर चाहिँ खारेज भएको छ होइन। अब सबै कुराहरू भने जस्तो पनि हुँदैन र चाहिँ एउटा विज्ञान तथा प्रविधि प्रतिष्ठानलाई चाहिँ जोगाइराख्नुपर्ने थियो। अब खैर अब विडम्बना भनौँ।
ठिक छ। जस्तो अब यो औषधिको जुन बायोकेमिकलको पार्टमा तपाईँको जुन स्पेसियालिटी छ, यो चाहिँ तपाईँका लागि चाहिँ एउटा भाग्य जस्तो पनि, तपाईँ जहाँ जन्मनु भयो यो ठाउँ यसो हेर्दाखेरि चाहिँ ओपन ल्याबोरेटरी जस्तो छ होइन?
हजुर
तपाईँ यहीँका जङ्गलहरूतिर जानुभयो भने तपाईँ कहीँ ल्याबमा जानु पर्दैन, थुप्रै खालका तपाईँले टेस्ट गर्न चाहेका प्लान्ट्सहरू हजारौँ लाखौँ प्लान्ट्सहरू तपाईँ यहाँ भेट्नुहुन्छ होइन?
छन् छन् छुँदै नछोएका प्लान्टहरू पनि छन्।
ओके। तपाईँ जस्तो वैज्ञानिकहरू चाहिँ फन्डको अभावमा चाहिँ खुम्चिएर बस्नु परेको चाहिँ छ।
हजुर यो विडम्बना नै हो। अब राज्यले पनि अलिक संवेदनशील हुनुपर्ने थियो यो रिसर्च र यो अनुसन्धानको विषयमा चाहिँ, इनोभेसनको विषयमा। अब भनौँ कुरा गर्दै जाँदाखेरि चाहिँ अब पूर्व मन्त्री महावीर पुनले पनि अब यो विषयमा त कुरा उठाउनु भएको थियो, रिसर्चको लागि भनेर, इनोभेसनको लागि भनेर चाहिँ राष्ट्रिय बजेटको 1% चाहिँ निर्धारण गर्नुपर्छ भनेर धर्ना बस्नुभयो। अब त्यहाँबाट त ओके पनि गरेको, तर कार्यान्वयनमा आउँदैन। नेपालको विडम्बना भनेको त्यही हो, एउटा सम्झौता र कार्यान्वयनमा चाहिँ ठुलो खाल्टो छ त्यहाँ चाहिँ। हुन्छ हुन्छ भन्ने, अब समस्यालाई चाहिँ मत्थर बनाउने र अनि फेरि अगाडि चाहिँ कार्यान्वयनमा नआउने चाहिँ। त्यही भएर अब मैले चाहिँ यसो हेर्दाखेरि थोरै गुगल रिसर्च गर्दाखेरि चाहिँ अब सबभन्दा धेरै आरएनडीमा लगानी गर्ने आफ्नो जिडिपीको कुल गृहस्थको चाहिँ अब इजरायल छ, त्यसले 6% भन्दा बढी लगानी गर्छ होइन। अब त्यस पछाडिको साउथ कोरिया छ, साउथ कोरियाले 5% भन्दा बढी, अनि चाहिँ अब युएसए, अब बेल्जियम, अब जर्मनी, फ्रान्सहरू, युरोपका मुख्य मुख्य रिसर्च ओरिएन्टेड कन्ट्रीहरू, उनीहरूले 3%को 3.5% हाराहारी गर्छन्। र ओभरअल चाहिँ चाइनाले 2.5, अनि त्यसपछि इन्डियाले 1.2 समथिङ 1 हाराहारी, नेपालले 0.3 होइन। त्यही भएर चाहिँ अब कुल गृहस्थको जिडिपीको टोटल।
त्यो तपाईँको चाहिँ साउथ कोरियाको पिएचडी हो होइन?
हजुर हजुर।
साउथ कोरिया हो।
हजुर।
अलिकति त्यहाँको त्यो रिसर्च इन्भाइरोमेन्टको बारेमा थोरै कुरा गरिदिनु न। त्यहाँ त अब जिडिपीको 6% बजेट चाहिँ लगभग 6% बजेट चाहिँ उनीहरूले रिसर्चमा लगानी गरिराखेका हुन्छन् होइन?
5-6%, 5.5, हजुर, एकदम एकदम।
त्यहाँको रिसर्च इन्भाइरोमेन्ट के देखेर आउनुभयो तपाईँ?
अर्डर गर्ने बित्तिकै सामान आउँथ्यो।
है?
यहाँ त हाम्रो अर्डर गर्दाखेरि चाहिँ कति प्रतिशत प्रोसिडर छ। हामीले अर्डर गर्दाखेरि सबभन्दा पहिला चाहिँ त्यहाँ भएको चाहिँ कर्मचारी, त्यहाँको चाहिँ अधिकृत हो कि अब सुब्बा उसित पहिला फारम माग्नु पऱ्यो। फारम लिनको लागि पनि पहिला चाहिँ निवेदन लेख्नु पऱ्यो, फारम दिनु पऱ्यो भने चाहिँ फारम लिएर आऊ। फारममा चाहिँ यो यो चिजहरू हामीलाई चाहिँ माग फारममा माग गरेपछि त्यो फेरि उसलाई बुझायो, उसले फेरि माथि बुझाउने हो होला प्रशासनमा, अलि उपल्लो प्रशासनमा। त्यहाँ चाहिँ हेड अफिसमा गएपछि त्यहाँ चाहिँ अब को कोले सही गर्ने हो, अब चाहिँ भिसीले सही गर्ने, कसले कसले एप्रुभ, सचिवले एप्रुभ गर्ने, भिसीले गर्ने, रेक्टरले गर्ने, कसले गर्ने, सबैले एप्रुभ गरेपछि त्यहाँको परिषदले एप्रुभ गरेपछि त्यसपछि लेखासँग बजेट छ कि छैन, लेखाले चाहिँ बजेट छ भन्छ, छ भन्दैन, अथवा त्यो कुरा सब त्यो घुम्दा घुम्दै हेर्नुहोस् सबैको माग हुन्छ, सबै घुम्दा घुम्दै त्यो कमसेकम पनि 4-5-6 महिना लाग्छ। हेर्नुहोस् मलाई एउटा चाहिँ सामान्य केमिकल चाहियो भने मैले 6 महिना वेट गर्नुपर्ने हुन्छ। तर साउथ कोरिया जस्तो चाहिँ मुलुकमा चाहिँ आज अर्डर गर्यो, आजको आजै, सकेसम्म आजको आजै, नत्र भोलि या पर्सिभित्रमा 3 दिनभन्दा नाग्थेन सर, होइन, जस्तो सुकै केमिकल।
अनि त्यही साउथ कोरिया हो जसलाई हामी नै लगभग आजभन्दा 60-70 वर्ष अगाडि त्यहाँ स्टार्भेसन लाग्यो भनेर यहाँबाट कोदो गहुँ होइन अनुदानमा पठाएको।
हजुर हजुर चामल सबै पठायो।
सेक्टरमा चाहिँ हाम्रो देश कतिको धनी महसुस हुन्छ तपाईँलाई? अब रिसर्चै गर्न भनेर भन्दा पनि तपाईँ मर्निङ वाकमा कहिले जङ्गलतिर गइरहनु भएको हुनसक्छ, आफ्नै काममा पनि जानुहुन्छ होला, यात्रा गर्ने क्रममा जङ्गलकै बाटो कति पर्छ कति पर्छ, तपाईँ यहाँबाट स्याङ्जा जानुभयो भने कति धेरै ठाउँ जङ्गलको बाटो हामी हिँड्छौँ, बागलुङ गयो त्यतै छ।
हजुर, पर्छ छ नि, त्यहाँ भालु पहाड छ, त्यहाँनिर चाहिँ फेदी खोला छ, त्यहाँ चाहिँ अब बाढ खोला छ, त्योभन्दा माथि होइन ठाउँ ठाउँमा छन् नि जङ्गल त।
यहीँ तपाईँको पारी भरत पोखरी हेर्नुहोस् होइन, पुरै जङ्गल छ होइन, क्रिस्ती हेर्नुहोस् जङ्गल छ, काउडाँडा जानुहोस्, यहीँ काउडाँडा जाने बाटोमै हामी होइन जङ्गल जस्तै बाटो जानु,
भरत पोखरी त्यहीँ पुग्दाखेरि बिचमा चाहिँ अब हजुर हजुर सबै छ सामुदायिक वनहरू।
भलाम जानुहोस् जङ्गलकै बाटो जानुपर्ने, यति नजिक होइन, यति नजिक नजिक जङ्गलै जङ्गल छन्।
भलाम गइयो, भिमाद गइयो भने चाहिँ अब उहाँ चितवनतिर गइयो भने चारकोसे झाडीको चाहिँ बिचबाट गुज्रिनुपर्छ होइन, यता चाहिँ स्टप नगर्नु होला, बाघ भालु यता जङ्गली जनावरहरू आउला फेरि आक्रमण होला।
हो, चार कोसी। हो हो। हामी चाहिँ यो बायोकेमिकलको क्षेत्रमा कतिको धनी छौँ?
एकदमै एकदमै धनी हो हामी चाहिँ बायोकेमिकल क्षेत्रमा चाहिँ। हाम्रो चाहिँ ओभरअल मिलाउँदाखेरि चाहिँ जैविक यो विविधता जुन छ, बायोडाइभर्सिटी, बायोडाइभर्सिटीमा त हामी लगभग लगभग संसारकै टप 5 देशहरूमा हामी पर्छौँ होइन। ब्राजिल सायद 1 नम्बरमा पर्छ होला, त्यसको चाहिँ विशाल एमाजोन रेन फरेस्ट छ, त्यसले गर्दाखेरि पनि उसको चाहिँ अब क्षेत्रफल पनि धेरै कहीँ ठुलो छ। तर हाम्रो चाहिँ के छ भने क्षेत्रफल सानो भए तापनि तर एउटै देशभित्रमा चाहिँ 3 प्रकारको भूमिहरू हाम्रो चाहिँ हिमाली, पहाड र तराई, मधेस, यो तिनवटा गर्दाखेरि डाइभर्सिटी अझै झन् धेरै चाहिँ हुन सकेको छ क्या। हाम्रो देशमा चाहिँ 1 हर्न राइनोसरस चाहिँ होइन हाम्रो देशमा मात्रै पाइन्छ।
स्कोप चाहिँ कस्तो छ तपाईँको, जुन जुन स्पेसियालिटी छ होइन, तपाईँले जुन लेभलको यो आफ्नो एकाडेमिक अचिभमेन्ट तपाईँको छ, यसको स्कोप चाहिँ इन्टरनेसनल मार्केटमा?
हजुर हजुर, इन्टरनेसनल मार्केटमा त धेरै राम्रो छ नि सर, होइन?
अनि किन आउनुभएको त नेपाल? नेपाल आउनुभयो, 50,000को जागिर खानुभयो, अनि जुन संस्थामा तपाईँ 50,000को जागिर खानुहुन्थ्यो त्यही पनि सरकारले सेतो हात्ती भयो भनेर खारेज गरिदियो होइन, त्यो 50,000को जागिर पनि गयो होइन।
हजुर हजुर, राम्रो हजुर
अनि पछि फेरि तपाईँ अस्तिको इलेक्सनमा तपाईँ 2 नम्बर क्षेत्रबाट स्वतन्त्र उम्मेदवार भएर उठ्नुभएको पनि थियो, चुनाव पनि जित्नु भएन होइन।
हजुर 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 हजुर, अल्टिमेटली अब त्यही नै हो सर देशको।
अहिले तपाईँ जबलेस,
अहिले हजुर एउटा कन्सल्टेन्टको रूपमा चाहिँ आबद्ध छु। अब यो मेम्बर एज अ सदस्यको रूपमा चाहिँ नेपाल।
एउटा पिएचडी गरेर दुईवटा पोस्ट डक्टरेट गरेको मान्छे नेपालमा छ, 50,000को जागिर खान आयो।
हजुर हजुर,
र अहिले यो बजारले चिन्दैन, यो ठाउँ यो देशले चाहिँ रोजगारी दिन सक्दैन र केही अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग एउटा कन्सल्टेन्टको रूपमा आबद्ध भएर बस्नुपर्ने परिस्थिति छ।
हजुर हजुर, त्यो पनि कहिले हुन्छ कहिले हुँदैन, हजुर।
त्यो पनि कहिले हुन्छ कहिले हुँदैन। एक हिसाबले तपाईँ नेपालको युवा वैज्ञानिक, बेरोजगार युवा वैज्ञानिक।
हजुर, बेरोजगारी युवा वैज्ञानिकै हो।
कति कमाउनुहुन्छ अहिले नेपालमा?
अहिले के कमाइ छ र सर?
कमाइ छैन।
अहिले कमाइ नै छैन नि अहिले त।
तपाईँलाई यो देशले चिनेको जस्तो फिल हुन्छ कि हुँदैन?
छैन सर। अब यो राज्यले अब पुरस्कारहरू जुन छ युवा वैज्ञानिक पुरस्कार, यो नास्टले, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानले चाहिँ त्यो अवार्ड।
प्रज्ञा प्रतिष्ठान होइन, विज्ञान प्रविधि प्रतिष्ठान।
नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान।
ओके।
त्यो एउटा प्रज्ञा प्रतिष्ठान एउटा छ नेपाल एकाडेमी भन्ने चाहिँ, त्यो चाहिँ ललित नेपाल साहित्य सम्बन्धी छ।
ओके।
त्यसमा पनि उपकुलपति नास्टको।
तपाईँले नास्टको कुरा गर्नु? ओके ओके, जिपास्टको होइन, नास्टको।
जिपासको त यो अब खारेज भइसकेको छ।
ओके ओके।
अहिले चाहिँ नेपालको चाहिँ एपेक्स रिसर्च बडी भनेको चाहिँ नास्टै भयो। नास्टले चाहिँ अब युवा विज्ञान तथा प्रविधि पुरस्कार दिएको थियो। अनि त्यसमा चाहिँ अब पिएचडी गरेर आए पछाडि अथवा जसले नेपालमा गर्नुभयो अथवा विदेशबाट गर्नुभयो उहाँहरूले पाउने अटोमेटिक बाई डिफल्ट पाउने भनेको चाहिँ नेपाल विद्या पदक भूषण क वर्गको, अब क वर्गको सिटिजन हुनुभयो पढाइ लेखाइको एकाडेमिक हिसाबले चाहिँ होइन, एउटा क वर्गको नेपाल सरकारले क वर्गको नागरिक एउटा वैज्ञानिक भनेर उपाधि दिएको व्यक्ति अहिले चाहिँ बजारमा जागिर खोज्दाखेरि अब यो ओभर क्वालिफाइड भएर हो अथवा चाहिँ यो व्यक्तिलाई हामीले चाहिँ स्यालेरी दिन सक्दैनौँ अथवा चाहिँ यो व्यक्तिको हाम्रो अब यहाँनिर चाहिँ आउँदाखेरि अरू त्यहाँ हुनुभएकोहरूलाई थोरै अलिकति कम्पिटिसन महसुस हुन सक्ने अवस्था हुन्छ अथवा चाहिँ विभिन्न कारणले हुन सक्छन्। अब अहिले चाहिँ त्यो जब खोज्दाखेरि पाउन गाह्रो नै छ। तर अहिले जुन जब पाइरहेको छैन।
जब पाइरहनु भएको छैन,
अब अहिले एप्लाई चाहिँ मैले गरिरहेको छु।
एप्लाई गरिरहनु भएको छ?
अब कहाँ कहाँ खुल्छन्, अब अहिले त्यति धेरै चाहिँ लगभग कति 1500 जना जतिको चाहिँ यो जति पनि हुनुहुन्छ पार्टीबाट चाहिँ भनौँ न अनुमोदित भएर चाहिँ जति पनि चाहिँ पदेन हुनुहुन्थ्यो पदाधिकारीहरू, उहाँहरूको चाहिँ अहिले पदमुक्त हुनुभयो नि एकमुष्ट रूपमा चाहिँ। यो चाहिँ अब त्यहाँनिर कहाँ कहाँ के के खुल्छन् अब त्यहाँनिर एप्लाई गर्ने चाहिँ मैले सोच बनाइरहेको छु। अब हेर्दै जाउँ अब कहाँ कहाँ आफूलाई मिल्ने खालको पोजिसनहरू खाली हुन्छन् अथवा सरकारले कतिवटा विज्ञापनहरू खोल्छन्, अब त्यो विज्ञापनहरू हेर्दैछु म चाहिँ अब अहिले।
अब चाहिँ पालो आउँछ कि
भनेर चाहिँ right man in the right place भन्ने जुन चाहिँ यो नारा चाहिँ यो सरकारले लिएको छ। अब पहिला पहिला चाहिँ अब यो भनौँ न यो विज्ञापन खोल्ने तर चाहिँ त्यो समिति जुन छ समिति पनि आफ्नै मान्छे हुन्थे, त्यो समितिले चयन गर्ने तिनजना पनि अब लगभग तिनजना चयन गरेर चाहिँ मुख्यमन्त्रीलाई अथवा चाहिँ उपकुलपति कुलपति भनौँ न, कुलपति प्रधानमन्त्रीलाई पठाएपछि प्रधानमन्त्रीले छान्ने, लास्टमा गएर छान्ने नै भयो नि त। अब राम्रोलाई छान्ने भन्दा नि हाम्रोलाई छान्ने हुन्छ लास्टमा गएपछि। तिनजना पठाउनुहोस्, समितिले तिनजना, छनौट समितिले तिनजना पठाउने सिफारिस गरेर अनि चाहिँ एउटा मुख्यमन्त्री अथवा चाहिँ प्रधानमन्त्रीले छान्ने, लास्टमा गएर छानेपछि त कुरो गइगयो। त्यही भएर अब यो छान्ने सिस्टम चाहिँ हटाउनु पऱ्यो भन्ने कुरा चाहिँ अहिले जुन आइरहेको छ। अब यो सरकारले त्यसरी सबै पदाधिकारीहरूलाई हटाइसकेपछि सबै विश्वविद्यालयदेखि लिएर स्वास्थ्य विज्ञान प्रतिष्ठान सबैको पदाधिकारीहरू अब उपकुलपतिदेखि लिएर अनि चाहिँ रजिस्ट्रार, रेक्टर, डिन, निर्देशक सबै हटाइसके पछाडि अब जति पनि चाहिँ अब खाली रहन्छन् पोजिसनहरू त्यसमा त फेरि नियुक्ति त गर्नु पऱ्यो। त्यसमा चाहिँ फेयर हिसाबले विज्ञापन खुल्ला, छनौट समिति पनि फेयर हिसाबको होला। फाइनली लास्ट चाहिँ एकजना जसले सबभन्दा राम्रो अङ्क लिएर आउँछ, सबै कुरो जोड्दाखेरि सबभन्दा राम्रो हुन्छ, त्यस्तो राइट व्यक्तिलाई चाहिँ राइट पोजिसनमा लैजानुहुन्छ कि भन्ने मलाई चाहिँ अब यो अहिले चाहिँ सरकारमाथि चाहिँ अहिले चाहिँ आशा त्यसरी मैले चाहिँ
त्यो एउटा अन्तिम आश लिएर नेपाल बसिरहनु भएको छ।
अहिले अन्तिम आश हो। अब त्यो पनि भएन भने अब कति बेरसम्म चाहिँ अब यसरी चाहिँ भौतारिएर हिँड्न सकिन्छ र अब आफ्नै लगानीमा कति कहिलेसम्म रिसर्च गर्न सकिन्छ। अहिले त यताको ग्रान्ट लिएर आएर उताको लिएर आएर अलिअलि दुई चार पैसा ग्रान्टहरू लिएर आएर अहिले चाहिँ आफ्नो रिसर्चको कामहरू कमसेकम चाहिँ फाइनेन्सियल्ली चाहिँ अब स्टेबल हुन नसके पनि अथवा चाहिँ कमाउन नसके पनि जोड्न नसके पनि अब रिसर्चको हिसाबमा पब्लिकेसन चाहिँ कम्तीमा पनि अब बेला बेलामा चाहिँ रिसर्च आर्टिकलहरू चाहिँ पब्लिस गर्न आफ्नो मात्रै सकियो भने पनि अब हाम्रोलाई चाहिँ अलिकति सेटिस्फ्याक्सन लिने बाटो हुन्छ। अब कमाउन पनि सकिएन, रिसर्च आर्टिकल नै पब्लिस भएन भने, दुइटै भएन भने चाहिँ अनि फेरि अब आफैलाई सेटिस्फ्याक्सन हुँदैन र अनि त्यस पछाडि ल्याएर अर्को विकल्पतर्फ फेरि सोच्नुपर्ने हुन्छ। अब देशमा केही भए नै सकेन भने त अब के गर्नु?
वैज्ञानिकहरू चाहिँ नेपालका निम्ति चाहिँ खासमा ओभर क्वालिफाइड जस्ता हुँदो रहेछन् होइन?
कामै हुँदो रहेछ यहाँ।
अब त्यो रिसर्चको पाटोमा चाहिँ अलि भनौँ न त्यसमा चाहिँ लगानी अलिकति नपुगेको कारणले गर्दाखेरि र हामीले चाहिने पूर्वाधारहरू पनि तयार गर्न नसकेको र ठाउँ ठाउँमा चाहिँ रिसर्च गर्ने चाहिँ जुन प्रयोगशालाहरू छन् ती प्रयोगशालाहरू पनि नयाँ खोल्न नसकेको र पुरानो पनि जीर्ण हुँदै गएको। जस्तै अब यहाँ लुम्लेमा पनि छ नि त हाम्रो चाहिँ यो कृषि अनुसन्धान यो चाहिँ केन्द्र छ हाम्रो होइन, यो नार्को चाहिँ अहिले त्यो अनि त्यस केन्द्रमा चाहिँ ब्रिटिस त्यो बेलामा सायद ब्रिटिसहरूले नै खोलेको हो क्या हो, राम्रो वैज्ञानिकहरूको लागि चाहिँ आवासीय अनुसन्धान केन्द्र खोलिदिएको थियो।
केन्द्र।
तर पछि पछि गएर चाहिँ के भयो भन्दाखेरि ब्रिटिसहरूले छोडेर गइसके पछाडि स्यालेरीहरूको हिसाबले र त्यहाँनिर चाहिँ यो ट्रान्सपोर्टेसन दूरीको हिसाबले सायद वैज्ञानिकहरू यहाँभन्दा पनि काज लिएर उतै केन्द्रतिर जाने अनि यहाँ फर्केर आउने, यहाँ चाहिँ अब सहायकहरूले मात्रै काम गर्ने। अहिले आएर त अब कार्यालय प्रमुख हुनुहुन्छ, उहाँको त अलिक फ्यान्सी हुन्छ, गाडी साडी हुन्छ, सुविधा हुन्छ र उहाँ त अब नेपालको जुनसुकै कुनामा गयो नि अब हाकिमहरू त गइहाल्नुहुन्छ होइन। अब त्यस पछाडिको वैज्ञानिकहरू चाहिँ अब काजमा केन्द्रमै बस्ने, बाँकी रहेको कुरा के भन्दाखेरि अब माली फुल सफा फुल हेर्ने, पानी हाल्ने, कुचो लाउने अनि झाडु लगाउनेदेखि लिएर बिहान बिहान चाहिँ जति पनि अब त्यहाँ पात खसेका हुन्छन् ती पात खसेकालाई चाहिँ साइड लगाउने र आगो जलाउने बाहेक अरू त्योभन्दा अरूको काम छैन हेर्नु। अब ल्याबमा जानु भने पुरै खिया लाएर बसिरहेको छ। यस्तो राम्रो राम्रो चाहिँ तपाईँको इन्स्ट्रुमेन्टहरू छ, इक्विपमेन्टहरू छ होइन। अब PCR मसिनहरू छ, HPLC मेसिनहरू छ, GCMS मेसिनहरू छ, सबै चाहिँ अनि त्यसलाई चाहिँ प्रयोगहीन बनाएर चाहिँ प्रयोग गर्नै नमिल्ने बनाएर अनि त्यसपछि प्रयोगै नगरेर अलिक खिया लाएर चाहिँ अब त्यस्तो अवस्थामा माकुराको जालो लाएर बसेको अवस्था छ हेर्नु सर। गयो भने काम गर्ने वातावरण छैन।
तपाईँलाई काम गर्ने वातावरण छैन,
अनि त्यहाँ मसिन छ, अनि त्यहाँनिर चाहिँ अब जसलाई काम गर्न मन लागेको छ उनीहरूलाई चाहिँ एउटा रिक्रुटमेन्ट गर्ने र उहाँहरूलाई उचित वातावरण दिएर उचित तलब स्केल दिएर कमसेकम परिवार पाल्न सक्ने अवस्थामा पुऱ्याएर अनि त्यसरी रिक्रुटमेन्ट गर्नुपर्ने थियो, विशेष प्याकेज लिएर आएर।
तपाईँ त 50,000 दिए वैज्ञानिकले काम गर्ने रहेछ नि त नेपालमा त। तपाईँ 50,000मा काम गर्न तयार भएको हो नि त।
काम गर्न तयार भएको सर, तर अहिले पनि 50,000मा जस्तै अहिले उपप्राध्यापकमा जानुभयो भने कुनै पनि युनिभर्सिटीमा त्यो भनेको बिगिनिङ लेभल PhD गरेपछि एसिस्टेन्ट प्रोफेसरमा जानुहुन्छ, लेक्चरमा जानुहुन्छ तपाईँहरूले। अब कुनै पनि युनिभर्सिटी हेरौँ न, अहिले 50-60 हजारकै हाराहारीमा स्केल हुन्छ होला सायद चाहिँ।
ओके, 50,000सम्मको मात्रै तलब बनाएर पनि त्यो लुम्लेमा भइरहेको कृषि अनुसन्धान केन्द्रमा भएको ल्याबमा तपाईँहरूलाई काम गर्नुहोस् भनेर सरकारले वातावरण बनाइदियो भने चाहिँ तपाईँ लगायत जिपासमा रहनुभएका केही वैज्ञानिकहरू अथवा अरू कोही हाम्रो समाजमा अरू पनि हुनुहुन्छ होला तपाईँ जस्तै, तपाईँहरू गएर काम गर्ने वातावरण चाहिँ छ, गर्नुहुन्छ।
हजुर हजुर, हुनुहुन्छ हुनुहुन्छ हुनुहुन्छ, धेरै हुनुहुन्छ होइन। युएसबाट चाहिँ PhD गरेर आउनुभएको, जर्मनीबाट, कोरिया, जापानबाट फर्केर आउनुभएको, देशको लागि अथवा पारिवारिक स्थितिले गर्दाखेरि, पारिवारिक कारण अथवा कुनै अरू कारणले गर्दाखेरि फर्केर आउनुभएको अथवा लङ टर्म चाहिँ अब यो भाषा नमिल्ने कन्ट्रीमा चाहिँ अब धेरै बस्न सकिँदैन, परिवारलाई अब यहाँ राख्ने, बच्चा बच्चीले पनि त्यही कोरियन भाषा सिक्ने भन्ने कुरो हुँदैन। त्यही भएर चाहिँ अब त्यो पारिवारिक कुराहरूलाई पनि यसो मध्यनजर गर्दाखेरि चाहिँ फर्किने एउटा अवस्था बन्छ कहिलेकाहीँ चाहिँ होइन। अब मेक्सिको त्यस्ताहरू धेरै हुन्छ, सबैको त अङ्ग्रेजी भाषा बोल्ने कन्ट्रीहरूमा त हुनुहुन्न, सबैले युएस मात्रै सोचेर त भएन।
त्यस्ताहरू धेरै हुनुहुन्छ। डाक्टर साहब, अब तपाईँसँग थप अब यो तपाईँको आफ्नो विज्ञताको पाटो त एउटा छँदैछ, सँगसँगै तपाईँसँग फेरि एउटा राजनीतिक चेत पनि छ होइन। तपाईँ पछिल्लो समयमा भइरहेका देशका विभिन्न विषयवस्तुहरूमा आफ्नो धारणा पनि सामाजिक सञ्जाल मार्फत राखिरहेकै देख्छु, विशेष गरी पोखरा महानगरपालिका प्रति।
हजुर
यसो चाहिँ किन गरिरहनु भएको छ खास? तपाईँलाई फुर्सद भएर हो कि होइन, मन नमानेर हो कि, अथवा अब 84 आउँदैछ, स्थानीय तहको चुनाव आउँदैछ, प्रदेशको चुनाव आउँदैछ होइन, तपाईँ त सङ्घीय संसदको चुनाव लडिसकेको मान्छे होइन, फेरि त्यतातिरको मोह पनि छ कि होइन, किन यसो गरिरहनु भएको छ?
हजुर हजुर, यो कस्तो भन्दाखेरि पोखरा महानगरपालिकाको जुन योभन्दा अगाडि जुन चुनावको बेला थियो नि, अब त्यसलाई पनि अब भोटको ब्याङ्कको एउटा राजनीतिको रूपमा पनि बनाइयो। अब चाहिँ एक महिनासम्म, महिनौ महिनासम्म चाहिँ घरको फोहोर पनि उठेन, नगरपालिकाको चाहिँ अब जुन ट्रक छ, फोहोर उठाउने ट्रक छ, त्यो पनि आएन। र त्यो हुँदा हुँदा चाहिँ बाटोको न्यु रोडदेखि लिएर पृथ्वी चौक, सिर्जना चौक, हरेक ठाउँ ठाउँमा चाहिँ बाटोको मध्य भागमा लगेर फोहोर थुपार्न थालियो। र यो पोखरा जुन पर्यटकीय सहर छ यो नै अब कुरूप अवस्थामा जान लाग्यो र अब रोग अथवा चाहिँ त्यस्तो खालको चाहिँ पेन्डेमिक अथवा यहाँनिर चाहिँ रोगको महामारी चाहिँ अब सिर्जना हुन सक्ने अवस्थासम्म नै पुग्ने देखियो। र त्यसै सिलसिलामा चाहिँ अब मैले यो सङ्घीय सरकारको प्रतिनिधि सभाको फागुन 21 गते जुन निर्वाचन भयो, त्यसमा पनि उम्मेदवारी दिएको थिएँ। अब आफूले चाहिँ आफ्नो भोइसहरू त राख्नु पऱ्यो नि त। मेरो चाहिँ अब भनौँ न यो विषयप्रति चाहिँ मेरो धारणा यस्तो छ होइन, यो फोहोर चाहिँ अब महानगरपालिकाले चाहिँ फोहोरको रूपमा मात्रै नभएर यसलाई मोहरको रूपमा भनेर नारा त धेरै बजाउनु भयो, तर चाहिँ अब यो फोहोरको मोहर कसरी बनाउनु त नि भने चाहिँ यो फोहोर नभएर त यो त विद्युत हो, यो खास चाहिँ यो त बिजुली हो। किनभने चाहिँ हाम्रो टेबलमा हाम्रो खाना चाहिँ हाम्रो प्लेटमा भइन्जेलसम्म त्यो खाना एकदम न्युट्रिसियस हुने र थालबाट झरेपछि न्युट्रिसन सकिनु त हुँदैन।
हो, हुँदैन।
त्यो त फोहोर भएर चाहिँ हामीले टेबल माथिको भुइँमा खसेपछि पनि त्यसको न्युट्रिसन त्यहाँ बाँकी नै छ होइन, सबै कुराहरू त्यहाँ बाँकी नै छ, त्यसमा मिनरल्सहरू त्यसमा एलिमेन्ट्सहरू सबै बाँकी छ।
हो,
त्यसलाई चाहिँ हामीले चाहिँ अब कन्भर्ट गर्ने हो।
हो,
एउटा चाहिँ जैविक ऊर्जाको रूपमा कन्भर्ट गर्ने हो। जैविक ऊर्जामा पनि अब बायोग्यास पर्छ। बायो ग्यासमा यो मिथेन ग्यास जुन हामीले चाहिँ अब गण्डकी ऊर्जाहरूले जुन छ नि हाम्रो चाहिँ उज्जवलजीहरूको चाहिँ त्यस खालको गण्डकी ऊर्जा पनि त्यहाँ पनि अब खासै हुन सकेन भन्नुभयो उहाँले पनि। अब उहाँ जति व्यक्तिले अब त्योहरूलाई राम्ररी चलाइराख्नु पर्ने हो जस्तो पनि लाग्छ। तर अब नेपालमा कति कुराहरू अनुदानको कुराहरू पनि आउँछन् होला।
सरस्वती, अहिले पछिल्लो समयको पोखरा महानगरको कार्यप्रति चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ एकजना वैज्ञानिकका दृष्टिकोणबाट?
होइन, पोखरा महानगरपालिकाको कार्यबाट त अब सन्तुष्ट हुने चाहिँ ठाउँ खासै छैन, किनभने चाहिँ अब लगभग लगभग मेयर साहब योभन्दा अगाडिबाटै हो नि त। यो चाहिँ फोहोरलाई मोहर बनाउने भनेको त अहिले कुरो त होइन, उहाँ आउनु भएपछि कुरो होइन, उहाँभन्दा अगाडिको जीसी सरको पालामा पनि हो, उहाँभन्दा अगाडिको पालाबाटदेखि नै हो।
हो, हो,
फोहोरको समस्या चाहिँ पहिलादेखि नै हो।
हो,
र यसलाई चाहिँ कहिले चाहिँ अब पहिला पुरानो अहिलेको जुन नयाँ एयरपोर्ट विमानस्थल खुल्यो त्यहाँबाट चाहिँ सारेर भनौँ न बागमारातिर 32मा, 32बाट चाहिँ फेरि अब अहिले चाहिँ 21मा लाने कुरो भयो।
32मा लानु, 32मा।
21तिर पनि अब अस्ति चाहिँ त्यहाँनिर चाहिँ त्यहाँको समाजसित चाहिँ विवाद भयो होइन, अब त्यहाँ धकाल धकाल पनि भयो।
हो, सामान्य विवाद भयो।
त्यही भएर कारणले गर्दाखेरि चाहिँ ओभरअल चाहिँ यसलाई हामीले चाहिँ लङ टर्म यसलाई सोल्युसन कसरी निकाल्न सकिन्छ भनेर जानुपर्छ। यसको सोल्युसन भनेको त्यही नै हो। यसको ल्यान्डफिल साइटको चाहिँ साइजहरू चाहिँ हामीले चाहिँ कसरी सकेसम्म धेरैभन्दा धेरै चाहिँ ल्यान्डफिल साइटमा नहाल्ने। यसमा चाहिँ जति पनि कुहिने चिजहरू छ यसलाई चाहिँ हामीले चाहिँ बायोग्यासको रूपमा अथवा बायोडिजलको रूपमा, बायो कति जैविक ऊर्जाहरू छ त्यसमा हामीले कन्भर्ट गर्ने अर्को एउटा चाहिँ प्लान्ट क्रिएट गर्नु पऱ्यो। जति पनि नकुहिने चिजहरू छ, फिजिकल चिजहरू, यो इनअर्ग्यानिक चिजहरू छ, सिसाहरू छ, मेटेरियलहरू छ, फलामहरू छ, धातुहरू छ, त्यसलाई हामीले चाहिँ इन्सिनेरेसनको माध्यमबाट अथवा चाहिँ आगो बालेर इन्सिनेरेसन गरेर चाहिँ ढाबर चाहिँ जसरी चाहिँ अब पशुपतिमा त्यहाँ लास जलाइन्छ नि इन्सिनेरेसन गरेर, त्यस्तै गरेर यसको पनि त्यसरी नै चाहिँ यो पनि त फालिसकेपछि त यो त फोहोरको लास भयो त, यसलाई पनि त्यसरी जलाएर चाहिँ इलेक्ट्रिसिटी हामीले प्रडक्सन गर्न सकिन्छ। त्योभन्दा पनि अगाडि गर्न सकियो भने घरबाटै जुन उत्पादन हुन्छ फोहोरहरू वर्गीकरण गरेर घरमै कम्पोस्ट म्यानुर बनाउन सकियो भने आफ्नो घरेसा बारीमा चाहिने चाहिँ बायो फर्टिलाइजर चाहिँ हामीले त्यही नै प्रयोग गर्न सकियो। त्यस पछाडि ट्रकमा चढिसकेको छ भने पनि अहिले आधुनिक किसिमको चाहिँ टेक्नोलोजीले दिएको नयाँ ट्रकहरू छन् सर, जुन चाहिँ प्लाज्मा टेक्नोलोजीको आधारमा बेसमा रहेर चल्छन्, जुनलाई चाहिँ हामीले ट्रकभित्र हाल्ने बित्तिकै प्लाज्मा त्यहाँबाट फोर्स भनौँ त्यो चाहिँ जुन इनर्जी छ त्यसले चाहिँ त्यसलाई चाहिँ त्यो यति ट्रकभरिको मेटेरियल छ भने त्यसलाई चाहिँ गलाएर चाहिँ साटसुटी पारेर एउटा कुनामा एउटा डल्लो बनाइन्छ, त्यस्तो खालको। त्यही भएर फोहोरको चाहिँ ल्यान्डफिल साइटमा पुग्नुभन्दा अगाडि हामीले सकेसम्म मिनिमाइज गर्ने कसरी भनेर त्यो टेक्नोलोजी के के छ होइन, घर घरमा कम्पोस्ट गर्ने, ट्रकभित्र हालेपछि प्लाज्मा टेक्नोलोजीले त्यसलाई चाहिँ अझै खुम्चाएर सानो बनाउने, ताकि बढीभन्दा फोहोर एकोमोडेट भयो। त्यसपछि उहाँ पुगिसके पछाडि पनि अब जैविक ऊर्जा अथवा चाहिँ अर्को चाहिँ जैविक विद्युत, अब इन्सिनेरेसनको आधारबाट हुन्छ अथवा चाहिँ एनर्जी कोडाइजेसनको आधारबाट हुन्छ, त्यसरी हामीले चाहिँ ऊर्जामा कन्भर्ट गर्न सकियो।
ओके।
त्यो गर्न सकिरहेको छैन। त्यही भएर चाहिँ महानगरपालिकाले अब हेर्नु कति स्लो छ क्या। अब हिजो भर्खर भाटभटेनी फेरि उद्घाटन भयो नि त, पुनः उद्घाटन भयो, त्यसपछि लगाएर भाटभटेनीको छेउमै छ महानगरपालिका। महानगर यो चाहिँ 23 र 24मा चाहिँ जलेको मध्ये चाहिँ भाटभटेनी पनि जलेको, नगरपालिका पनि जलेको, सिडिओ कार्यालय, प्रहरी कार्यालय होइन, त्यसपछि लगाएर जिल्ला अदालतदेखि लिएर विभिन्न चाहिँ सरकारी निकायहरू कार्यालयहरू जलेका हुन्। ती सबै चाहिँ आफ्नो भौतिक संरचनालाई चाहिँ फेरि बिउताएर फेरि रिकन्स्ट्रक्सन गरेर फेरि त्यही स्थानमा चाहिँ आफ्नो कार्यालय आफ्नो काम कारबाही चाहिँ अगाडि बढाइसक्नु भएको छ। भाटभटेनी पनि अगाडि बढिसकेको छ, तर महानगरपालिकालाई चाहिँ हरियो जाली लगाएर अहिलेसम्म राखिएको छ भन्ने चाहिँ एउटा जिज्ञासा ममा हिजो उत्पन्न भयो क्या। त्यो बाटो भाटभटेनीको उद्घाटन गर्दै गर्दाखेरि चाहिँ यसलाई झिङ्गिरिङ्ग पारेर चाहिँ
त्यही हो, तपाईँले अघि भन्नुभएको जस्तै जस्तो कतिपय कुरा हाम्रो सरकारी प्रक्रिया पनि अलिक धेरै झन्झटिलो छ क्या। मेयर साहबले एक ठाउँमा सार्वजनिक रूपमा भाषण गरेको मैले सुनेको थिएँ। कोभिडको समयमा चाहिँ हामीले एउटा अस्पताल बनाएर 30 दिनभित्र महानगरपालिकालाई हस्तान्तरण गऱ्यौँ। अहिले म महानगरको मेयर छु, महानगरपालिकाले त्यही अस्पताल बनाउने हो भने 3 वर्ष पनि गाह्रो छ, हाम्रो यो प्रक्रिया नै यति झन्झटिलो छ भन्ने कुरा पनि गर्नुभएको थियो। यो अलिकति प्रक्रियाका हिसाबले मैले थोरै कोभिड आए पछाडि भन्ने बित्तिकै यो थोरै सम्झेँ मैले।
हजुर,
तपाईँले कोभिडको समयमा त एउटा गुर्जो भन्ने प्लान्ट एकदम बढी चर्चामा आयो नि होइन?
राइट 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 राइट,
गुर्जो त मान्छेले यति खाए होइन त्यति बेला, खोजी खोजी खाए।
खोजी खोजी खाएको।
कोरोनाको दबाई हो भने होइन, अहिले कसैले वास्तै गर्दैन।
अहिले त कसैले वास्तै गर्दैन, त्यो बेलामा एउटा डाँठ अथवा चाहिँ केजीको हिसाबमा बिक्री हुन्थ्यो, जसरी टुसा बेचिन्छ नि अहिले चाहिँ मुठाको यति भनेर त्यसरी बिक्री हुन्थ्यो,
बिक्री हुन्थ्यो त्यसरी बिक्री हुन्थ्यो मजाले। गुर्जो खास दबाई हो कि होइन, कोभिडको दबाई हो कि होइन, मान्छेले हावातालमा खाए कि के थियो खास तपाईँको अलिकति
यस्तो छ सर? अब गुर्जोको बारेमा कोभिडको बेलामा चाहिँ यसको चाहिँ कुराहरू आइसके पछाडि हामीले पनि केही रिसर्चहरू हामीले गरेका छौँ होइन।
केही रिसर्च
गुर्जोको चाहिँ बारेमा रिसर्च गर्दै जाँदाखेरि चाहिँ हामीले के पत्ता लगायौँ भन्दाखेरि चाहिँ यसमा एन्टिब्याक्टेरियल एक्टिभिटीहरू छ होइन, एन्टिब्याक्टेरियल एक्टिभिटीहरू छ र एट the same time चाहिँ यसमा चाहिँ फाइटोकेमिकल कम्पाउन्ड जुन छ, फ्लाभोनोइड्सहरू लगायतका अरू चाहिँ फाइटोकेमिकल्सहरू त्यो चाहिँ प्रचुर मात्रामा रहेको र एन्टिअक्सिडेन्ट पोटेन्सियल पनि हाई भएको चाहिँ एकदम राम्रो एन्टिअक्सिडेन्ट पोटेन्सियल देखेको कारणले गर्दाखेरि कुनै पनि यसले चाहिँ कोभिडको औषधिको रूपमा नभइकन तर कोभिडको यदि चाहिँ कसैलाई लागेको छ र ऊ अलिक गलेको अवस्था छ भने एन्टिअक्सिडेन्टको कारणले गर्दाखेरि हाम्रो शरीरभित्र जति पनि नकारात्मक रेडिकल फ्री रेडिकलहरू छन् अथवा चाहिँ विकार गर्ने खालका चिजहरू छन् त्यसलाई चाहिँ न्युट्रलाइज गर्नको लागि यसले चाहिँ मद्दत पुर्याउने।
अहिले पनि मान्छेहरूले गुर्जो त्यति बेला जसरी सेवन अहिले पनि खाँदा हुन्छ,
एज अ सप्लिमेन्टको रूपमा चाहिँ हामीले अहिले पनि लिँदा हुन्छ सप्लिमेन्टको रूपमा चाहिँ, तर कति कन्सन्ट्रेसनमा लिने कति मात्रामा लिने भन्ने कुरो चाहिँ रिसर्च गरेर अनुसन्धान गरेर र विशेष गरेर चाहिँ आयुर्वेदिक डक्टरको सल्लाहमा चाहिँ लिनुपर्दछ।
त्यसै आफूले
त्यसरी चाहिँ अब जति पनि पिदियो मिठो लाग्यो होइन, मिठो लागेको थियो भनेर जति पनि पिएर त भएन, फेरि उल्टै त्यसले चाहिँ ब्याकफायर गर्ला।
हस् डाक्टर साहब, आज तपाईँसँग यो पोडकास्ट गऱ्यौँ, एकदम धेरै खुसी लाग्यो।
मलाई फाइनल्ली एउटा कुरा चाहिँ भन्न मन लागिरहेको छ।
प्लिज।
म अस्ति चाहिँ यो भनौँ न अहिले विज्ञान तथा प्रविधिकै कुरा गर्दै जाँदाखेरि चाहिँ अस्ति बुटवल हुँदै सिद्धबाबा जुन चाहिँ पहाड छ त्यहाँबाट चाहिँ पाल्पा जाने बाटोमा चाहिँ त्यहाँनिर चाहिँ रामापिथेकस भन्ने चाहिँ रामापिथेकसको बङ्गारा भेटिएको पार्क भनेर चाहिँ त्यहाँनिर राखेको रहेछ, रामापिथेकसको मूर्ति पनि बनाएर। र मैले सोधेँ रामापिथेकसको बङ्गारा त भेटिएको, ती रामापिथेकसहरू त दसौँ लाख वर्ष अगाडि चाहिँ एउटा चाहिँ आदि मानवको रूपमा अथवा चाहिँ यो भनौँ न पुरानो चाहिँ हाम्रो एन्सियन्ट म्यानको रूपमा चाहिँ त्यसरी रामापिथेकस, अस्ट्रेलोपिथेकस होइन, अब चाहिँ क्रोम्याग्नन म्यानहरू, मोडर्न म्यानहरू हुँदै आयो। त्यो बङ्गारा चाहिँ कहाँ गयो त नि भनेर सोद्धाखेरि त्यो बङ्गारा त 35 सालतिर चाहिँ काठमाडौँ लगेर राखेको भन्ने कुरा आयो। तर 35 सालतिर काठमाडौँ लगेर राखिएको यो चाहिँ अलिकति सामाजिक कुराहरू भयो है, तर वैज्ञानिक कुरा पनि छ यसमा चाहिँ। त्यही अब त्यो बङ्गारा रामापिथेकसकै हो भनेर चाहिँ थाहा कसरी भयो र यसलाई चाहिँ काठमाडौँ लगेर राख्नु कारण के हो? भेटिएको एक ठाउँमा, लगेर राखेको अर्को ठाउँमा। र तर यदि त्यो कुनै पनि ठाउँको विकास गर्नु छ भने, पर्यटकीय हिसाबले त्यसलाई विकास गर्नु छ भने त्यो दाँतलाई फेरि फिर्ता लिएर आएर त्यहीँ राख्नु पऱ्यो। सिद्धबाबा मन्दिर भएको ठाउँमा त्यहाँनिर जुन चाहिँ बुटवल र रूपन्देही र पाल्पा जिल्लाको जुन सिमाना छ त्यहाँ लगेर फेरि राख्नु पऱ्यो। यदि यसको चाहिँ हराउँछ कि चोरी हुन्छ कि भन्ने यदि डर छ भने चाहिँ त्यसलाई सुरक्षा दिएर राख्नु पऱ्यो। जस्तै अस्थायी प्रहरी बिट राख्नुहुन्छ, प्रहरीले सक्दैन भने चाहिँ यस्ता खालको चाहिँ अब जुन बहुमूल्य चिज छ यसलाई त सेनाले चाहिँ सुरक्षित दिनु पर्छ भन्ने कुरो गर्नुहुन्छ भने चाहिँ अस्थायी सेनाको बिट राखौँ, अस्थायी सशस्त्रको बिट राखौँ, 5जना राखौँ न, 1 लाखजना सेना हुनुहुन्छ, सबै ब्यारेकमा हुनुहुन्छ, सबै सहरमा केन्द्रित हुनुपर्छ, ठाउँ ठाउँमा केन्द्रित हुन सकिन्छ नि त। पुरै ब्यारेकै गरेर बस्नुपर्छ भन्ने छैन नि त। सेना भनेको पनि अस्थायी बिट बनाएर पनि त बस्न सकिन्छ नि। राखौँ न सेनालाई अस्थायी बिट बनाएर एउटा बङ्गारा रामापिथेकसको बङ्गाराको चाहिँ सुरक्षा दिउँ होइन। त्यसरी चाहिँ पर्यटनको विकास हुनसक्छ भन्ने चाहिँ एउटा मलाई अस्तिको टुरले चाहिँ त्यो कुरा चाहिँ मलाई भर्खर याद दिलायो। अब
त्यस कारणले गर्दाखेरि बङ्गारा भेटिएको ठाउँ भनेर रामापिथेकसको त्यहाँ मूर्ति पनि बनाइएको छ, राखिएको छ।
हजुर हजुर,
त्यो लेखेर राखिएको छ, बङ्गारा छैन।
बङ्गारा छैन। बङ्गारा कहाँ गयो भनेर सोधेँ त मैले चाहिँ, मलाई हेर्न मन लाग्यो।
काठमाडौँ चाहिँ त्यो अर्को काठमाडौँ कहाँ लगेर राखिएको रहेछ?
त्यो काठमाडौँ कहाँ लगेर राखियो भने चाहिँ नेपाल ट्रस्टलाई थाहा होला कहाँ लगेर राखेको छ, अब नेपाल सरकारलाई जस कहाँ लगेर राखेको छ भन्ने कुरो उनीहरूले सुरक्षित राखेका छन्। तर मेन कुरो कहाँ लगेर राख्यो भन्ने कुरो पत्ता लाग्छ, तर अब त्यसलाई लिएर आएर त्यहीँ सुरक्षा दिएर त्यहीँ राख्नु पऱ्यो।
त्यो सुरक्षित जस्तो कहाँ लगेर राखियो त्यहाँबाट चाहिँ सुरक्षित छ कि छैन होला भन्ने पनि अर्को फेरि अलि शङ्काको विषय हो।
शङ्काको विषय है, त्यसलाई चाहिँ इन्भेस्टिगेसन गरौँ, त्यो त्यो बङ्गारा ल्याउन चाहिँ प्रयास गरौँ, खोज गर्नु पर्छ सर।
त्यसलाई चाहिँ अलिकति इन्भेस्टिगेट गर्नु त्यो स्ट्यानफोर्ड युनिभर्सिटीको ऱ्याङ्किङमा तपाईँ 2%, विश्वभरिका 2% वैज्ञानिकभित्र तपाईँ पनि पर्नुभयो होइन?
हजुर।
पहिला त बधाई छ यहाँलाई, धेरै धेरै बधाई छ। त्यो तपाईँको कुन रिसर्चका आधारमा थियो कि कुन आर्टिकल तपाईँले त्यहाँ पठाउनु भएको थियो कि कसरी, कि अरू पनि वैज्ञानिकहरू स्ट्यानफोर्ड युनिभर्सिटीको ऱ्याङ्किङमा पर्न चाहन्छन् भने चाहिँ अप्लाई गर्ने चाहिँ कसरी हो?
सर यसमा के छ भन्दाखेरि यसमा एप्लाई गरेर हुँदैन सर।
ए
यसमा एप्लाई गरेर अथवा चाहिँ त्यहाँको कोही प्रोफेसर चिनेर, स्ट्यानफोर्डको चिनेर अथवा त्यहाँ कसैलाई भनेर होइन मैले यो काम गरेको छु, उनीहरूको के छ भन्दाखेरि उनीहरूको डेटाबेस, उनीहरूको चाहिँ जुन अल्गोरिदम छ, उनीहरूको चाहिँ एउटा जुन तयार पारेको छ उनीहरूले चाहिँ होइन, सफ्टवेयर तयार पारेको छ, उनीहरूको एउटा मेथोडोलोजी छ, साइन्टिफिक मेथड छ। त्यो गुगल स्कोपस एल्सेभियरसँग मिलेर गरेको भनेपछि स्कोपसको डाटाबेस, स्कोपसको डाटाबेसमा जति पनि विज्ञान तथा प्रविधि गर्ने अनुसन्धानकर्ता, शोधकर्ता अथवा वैज्ञानिकहरू, प्राध्यापकहरू जति पनि हुनुहुन्छ, उहाँहरूले स्कोपसको चाहिँ इन्डेक्सिङ भएको जर्नलमा पब्लिस गर्नुभएको छ भने चाहिँ त्यो अटोमेटिक त्यहाँनिर चाहिँ अब सहभागिता जनाउने भयो, आवेदन दिनु पर्दैन। त्यसमध्ये पनि 2%मा को को पऱ्यो भनेर उनीहरूको आफ्नै त्यो भनौँ न प्रोटोकलले, त्यो मेथोडोलोजीले तयार पार्ने कुरा भयो तिनीहरू चाहिँ।
हस्, तपाईँसँग सामान्य यो सुरु गरौँ है भनेर पनि गरिएन चाहिँ क्या हो? कुरा गर्दाखेरि
आज गरियो। आज औपचारिक रूपमा चाहिँ अब ल नत्र भने भनिन्छ नि त, ल अब आज हाम्रो स्टुडियोमा चाहिँ अथवा पोडकास्टमा फलानु आउनुभएको छ, ल डाक्टर साहब ल के अरे चाहिँ स्वागत छ भन्ने चाहिँ त्यसरी गरियो होइन। त्यही नै रमाइलो भयो होइन, त्यही नै इन्ट्रेस्टिङ भयो। बोल्दै गयो बोल्दै गयो, अब त्यो कार्यक्रम सञ्चालन भएको बिचबाट मैले आफै बुझिहालेँ।
त्यस्तो राख्नुपर्छ र?
त्यसो राख्नु पर्दैन सर, त्यो औपचारिकतातिर हामी नजाउँ होइन। अब फाइनल एन्डिङ गर्दाखेरि चाहिँ अब सम्पूर्ण अब हाम्रो जति पनि नेपालमा काम गर्न चाहनुहुन्छ, विदेशबाट फर्केर आफ्नो सिप र ज्ञान चाहिँ देशकै लागि भनेर जो फर्किन चाहनुहुन्छ उहाँहरूको लागि पनि अब उचित वातावरण बनाउनको लागि सरकारले चाहिँ एउटा चाहिँ वातावरण चाहिँ क्रिएट गरिदिनुपर्छ होइन, आह्वान चाहिँ गर्नुपर्छ। ब्रेन ड्रेन भयो, ब्रेन ड्रेन भयो भन्ने, तर चाहिँ ब्रेन पुल गर्नलाई चाहिँ के छ त हाम्रो चाहिँ स्ट्राटेजी, हाम्रो नीति के हो त होइन? सरले धेरै सोधिरहनुहुन्छ नीति के हो त भनेर चाहिँ सोधेपछि नीति यो भन्न पऱ्यो नि सरकारले चाहिँ।
Thank you.
Thank you, thank you so much.
Thank you, thank you so much.
फेरि पनि
thank you.